नवआगन्तुक प्रमुख जिल्ला अधिकारी भरत मणी पाण्डे सरलाई भक्तपुर नगरपालिकामा स्वागत गर्न पाउँदा हामी हर्षित छौँ। यहाँसँग अब आउने दिनमा नगर र नगरवासीको सेवा दिने काममा सहकार्य गर्न पाउने कुराले हामी उत्साहित छौँ। भक्तपुर नगरपालिकाले गर्दै आएको सरसफाइ, सम्पदा संरक्षण, विकास निर्माण, विपद व्यवस्थापन, बजार व्यवस्था, पार्किङ, छाला चौपाया व्यवस्थापन, हकर्स नियन्त्रण, जात्रा पर्व व्यवस्थापन, नक्सा पास, अनियमित निर्माण व्यवस्थापन, बढ्ती र सार्वजनिक जग्गा संरक्षण, अपराध नियन्त्रण, शान्ति सुरक्षा व्यवस्थापन लगायत विभिन्न विषय र कार्यहरूमा हुँदै आएको सहकार्य र समन्वयले अझ राम्रोसँग अगाडि बढ्ने विश्वास लिएका छौँ।
र अब म यहाँहरू सामु भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिज्यूबाट पुष्पगुच्छा प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पाटन
उहाँ हाम्रो पहिलो कार्यकालको पहिलो भिजिटरको रूपमा बुटवलमा प्रमुख प्रशासकीय अधिकृत हुँदाखेरि उहाँ उपमेयर सँगै उहाँ पनि उहाँहरूको टोली बुटवलबाट यहाँ न्यायिक समितिको विषयमा चाहिँ अध्ययन गर्नलाई आउनुभएको रहेछ। र मेयर साहबले चाहिँ यसो पुस्तक पन्चाली हेर्दाखेरि हाम्रो त्यहाँ देखिहाल्यौँ र अझ त्यसमा चाहिँ आत्मीयता बढेको हामीलाई महसुस भयो। र आगामी दिनहरूमा यसरी नै हामीले हरेक काममा नगर, जिल्ला र देशकै एउटा सुरक्षा र अन्य गतिविधिहरूमा पनि साथ र सहयोग लिएर एक आपसमा साथ प्रदान गरेर अगाडि बढ्छौँ र त्यसको लागि यहाँलाई फेरि एकचोटि स्वागत गर्दै मेरो आफ्नो भनाइ धन्यवाद।
अलिकति छोटो मेरो परिचय पनि दिउँ। मेरो घर चाहिँ चितवनमा पर्छ। म निजामती सेवामा 2059 सालदेखि कार्यरत रहेको छु। करिब 22 वर्ष सेवा गरिरहेको अनुभव छ। र म लामो समय अहिले पनि मेयर साहबलाई मैले आफ्नो अनुभव सेयर गर्ने बेला भनेको थिएँ। धेरै लामो समय मैले स्थानीय तहमा काम गर्ने एउटा मौका पनि पाएँ र म यो काममा परिचित पनि छु तपाईँको काममा। त्यस हिसाबले पनि मैले सेवा प्रवेश गर्दा नै जिल्ला विकास समितिबाट काम सुरुवात गरेको, योजना अधिकृत भन्ने पद हुन्थ्यो पहिला, त्यहाँ काम गरेँ तनहुँमा। त्यस पछाडि स्थानीय विकास मन्त्रालय, अहिले त स्थानीय विकास भन्ने छैन, सङ्घीय मामिला मन्त्रालय छ, स्थानीय विकास मन्त्रालयमै बसेर पनि काम गरेँ र त्यहीँबाट म पढ्न पनि गएँ र यही विषय विशेष गरी लोकल एन्ड रिजनल डेभलपमेन्टमा मैले मास्टर्स डिग्री नेदरल्यान्डबाट पनि गरेको छु। भनेको मेरो चासोको विषय, रुचिको विषय, कार्य अनुभव पनि यसैमा छ। र सेकेन्ड क्लास अफिसर भएपछि ताप्लेजुङ, चितवन र कैलाली जिल्लाको स्थानीय विकास अधिकारी अनि यो पाटनमा ललितपुर, बुटोल र धनगढी उपमहानगरपालिकाको कार्यकारी अधिकारी र केही समय यो जननिर्वाचित पदाधिकारीहरू आइसके पछाडिको प्रमुख प्रशासनिक अधिकृतको रूपमा पनि काम गरेको छु। हामी हिजो विगतमा जनप्रतिनिधि नहुँदाखेरि पनि लामो समय करिब 7 वर्ष जति मैले जनप्रतिनिधि नहुँदैमा स्थानीय तहमा काम गरेको हुनाले पनि म यो स्थानीय तहलाई चाहिँ मैले अहिले पनि भने आफ्नो माइती घरमा आए जस्तो आफूलाई फिल हुन्छ। हामीले त्यहीँ लामो समय बिताएको हुनाले। र पछि यो गृह प्रशासनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मैले नुवाकोट, मकवानपुर, रूपन्देही र कास्की जिल्ला गरी र यो मेरो पाँचौँ प्रमुख जिल्ला अधिकारीको कार्य अनुभव हो। यसरी धेरै लामो समय स्थानीय तहमा चाहे हिजो प्रमुख प्रशासकीय अथवा एलडिओ भएर काम गरेको होस् या अहिले सिडिओ भएर जिल्लामा काम गर्दाखेरि पनि कामको प्रकृति भनेको हामी सबैको उद्देश्य भनेको जनताले सेवा प्रवाह गर्ने नै हुन्छ र धेरै लामो समय फ्रन्ट लाइनमा बसेर काम गरेको हुनाले स्थानीय तहसँग जिल्लासँग यो स्थानीय प्रशासनको कस्तो खालको सम्बन्ध हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ जनतालाई सेवा प्रवाहमा हामीले कसरी प्रभावकारी काम गर्न सक्छौँ भन्ने खालको केही अनुभवहरू चाहिँ म यहाँहरूमा सँगै बसेर एउटा चाहिँ सहकार्य गर्न चाहन्छु र त्यो सहकार्य मौका प्रदान गर्नुभएको छ। म सङ्घीय मामिला मन्त्रालय अथवा गृह मन्त्रालयको नेतृत्वलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा ऐतिहासिक सहर, एउटा पुरातात्विक सहरमा आएर काम गर्ने मौका पाएँ। हुन त मैले विगतमा पाटनमा काम गर्दाखेरि पनि एउटा अर्को छुट्टै अनुभव ल्याएर लिन्थेँ। यहाँको समुदाय, हजुरहरूको चाहिँ व्यवहार, हजुरहरूको कला संस्कार संस्कृतिमा जुन प्रकारको लगाव छ, जुन जगेर्ना गर्न जुन प्रकारले यहाँहरूले चाहिँ यो पुस्तान्तरण गरिराख्नु भएको छ यस्तो विषयलाई यो अत्यन्तै सराहनीय छ, अरू त पाइँदैन यस्तो विषय। यो काठमाडौँ भ्यालीभित्रको आफ्नै खालको एउटा विशेषता छ। यसमाथि पनि भक्तपुर जिल्लाले यहाँको संस्कार संस्कृति कला, हामी अब दुईवटा कला भन्छौँ, एउटा ट्यान्जिबल हेरिटेज, इन्ट्यान्जिबल भन्छौँ, देखिने नदेखिने जे कुराहरू छन्, भाषा संस्कार संस्कृति गीत नृत्य लगायत बाजा पोसाक खाना, यी सबै कुराहरू तपाईँहरूले पुरानो हाम्रो चाहिँ मल्लकालीन संस्कृतिदेखिको पुस्तान्तरण हुँदै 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 आजको पुस्तासम्म यहाँले ल्याउनु भएको छ। यहीँको समुदायको त्यो विशेष then भएको कारणले यसलाई जगेर्ना गर्नुको लागि जुन प्रकारले यहाँका स्थानीय सरकारहरूले काम गरिरहेको छ त्यो अत्यन्तै सराहनीय छ। यो जगेर्ना गर्ने सन्दर्भमा म प्रमुख जिल्ला अधिकारीको हैसियतले तपाईँको साथमा सदैव रहनुहुन्छ। यसलाई के गर्न सकिन्छ, यसमा यो यहाँको जनताको शान्ति सुरक्षा कायम गर्ने कुराहरू होस्, विकास निर्माणको कुराहरूलाई सहजीकरण गर्ने कुराहरू होस्, सेवा प्रवाहलाई सहजीकरण गर्ने कुराहरूमा तपाईँ हामी सँगै सँगसँगै अगाडि बढ्ने कुरामा म त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। आज यहाँ वडा अध्यक्षज्यूहरू यहीँ भएको कारणले गर्दाखेरि मैले अहिले वडालाई चाहिँ एउटा वडा सरकारको, त्यसमाथि पनि सरकारको ढोका भनेर मैले चिन्छु। हामी वडा कार्यालयमा नछिरिकन अहिले कुनै पनि सरकारमा जान सक्दैनौँ। चाहे तपाईँको चाहिँ नागरिकता लिने कुरा होस्, चाहे जग्गा पास गर्ने कुरा होस्, चाहे कम्पनीमा रजिस्ट्रेसन गर्ने कुरा होस्, कुनै पनि सरकारी निकाय, चाहे त्यो सङ्घीय सरकारले दिने सेवा होस्, चाहे प्रदेश सरकारले दिने सेवामा जानलाई जनता पहिला तपाईँको ढोकाबाट छिरेर आउनुपर्ने हुन्छ। त्यसैले हामीले वडालाई gateway of the government भनेर हामीले चिन्नुपर्छ र वडाबाट नै सहजीकरण भइदियो, धेरै कुरा सहजीकरण भइदियो भने जनताका धेरै कुराहरू त्यहीँ सल्भ हुन्छ। त्यस कारणले मेरो आग्रह चाहिँ के छ भने प्रशासनसँग सहकार्य गर्ने विषयमा यहाँहरूको तर्फबाट दिने सिफारिसका कुराहरूमा होस्, अन्य सेवा प्रवाहका काममा कहीँ तपाईँको चाहिँ हामीले तर्फबाट सहजीकरण गर्नुपर्ने विषय छ अथवा प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले केही गर्नुपर्ने छ भने यहाँले कुनै प्रकार कुनै पनि बेलामा निसङ्कोच कुनै अप्ठ्यारो नमानिकन मेरो नम्बर तपाईँहरूसँग सबैसँग छँदैछ, सरकारी नम्बर यहाँले राख्न सक्नुहुन्छ। चाहे समस्या हुन्छ, कहिलेकाहीँ सेवा सिफारिस गर्ने बेलामा दुविधा हुन्छ, त्यस्ता कानुनी अडचनहरू आउँदाखेरिको अवस्थामा म त्यो फुकाइदिन तयार छु। र मेरो आग्रह यहाँलाई पनि के छ भने अहिले हामीले नागरिकतालाई चाहिँ यहाँ अनलाइन विधिबाट चाहिँ दिने व्यवस्था मिलाइएको छ। विगतमा सबै कागजका पोका बोकेर जिल्ला प्रशासन कार्यालयमा लाइन लाउनु पर्थ्यो, अहिले त्यो हटिएको छ। अहिले तपाईँहरूकै पालिकामा गएर सबै एप्लाई गरिसके पछाडि एउटा नम्बर लिएर मात्रै गए भने नागरिकता पाउने अवस्था छ। त्यसलाई हामीले अलिकति कन्टिन्युटी गरौँ, त्यसलाई अलिक व्यवस्थित गरौँ, त्यसलाई निरन्तरता दिनलाई पनि मैले विशेष आग्रह गर्न चाहन्छु। यसको उद्देश्य के हो भने हाम्रा नागरिकले लामो समय जिल्ला प्रशासनको झ्यालमा कुर्न नपरोस्, यहाँहरूकै वडा कार्यालयमा नै बरु सबै काम सकेर जाँदाखेरिको अवस्थामा वडामा भिड कम होला, तर जिल्ला प्रशासनमा आउँदाखेरि चाहिँ धेरै अब अरू अरू वडाका र अरू नगरपालिकाका पनि सेवाग्राही आउने हुँदाखेरि त्यहाँ लामो लामो समय बस्नुपर्ने बाध्यात्मक अवस्थालाई अन्त गरेको छ जिल्ला प्रशासनले। त्यसलाई निरन्तरताको लागि पनि मैले विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी विपद व्यवस्थापनको कुराहरूले उठाउनुभयो। विपद व्यवस्थापनमा पनि मलाई लागेको चाहिँ स्थानीय सरकार फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्छ। सरकारी निकायको काम अथवा सुरक्षा निकायको प्रशासनको काम चाहिँ विशेष गरी सर्च एन्ड रेस्क्युमा बढी हुन्छ, जनताको ज्यान बचाउने कुरामा बढी हाम्रो फोकस हुन्छ। तर प्रिपेयर्डनेसमा चाहिँ यहाँको भूमिका महत्त्वपूर्ण हुने हुनाले अहिले हामीले देखेको चाहिँ यो हाम्रा चाहिँ काठमाडौँ उपत्यकाका नदी नालाहरूमा आकस्मिक रूपमा चाहिँ बाढी आउने, ठुलो चाहिँ बहाव आउँदाखेरि चाहिँ जनतालाई थाहा नभएर पनि कतिपयले ज्यान जोगाउनु गुमाउनु पर्ने अवस्था छ। त्यसको लागि चाहिँ हामीले प्रिपेयर्डनेसमा अलिकति अब बर्खाको समय भएको हुँदा मैले हिजो पनि सुरक्षा निकायहरूसँग यही कुरा राखेको छु कि कम्तीमा पनि हिजोको दिनमा कहाँ कहाँ डुबान भएको थियो डुबान क्षेत्र पहिचान गरौँ र त्यहाँका जनप्रतिनिधिहरूसँग त्यहाँको समुदायहरूलाई चाहिँ कम्तीमा प्रिपेयर भएर बस्नको लागि सुरक्षित रूपमा कसरी हामी बस्न सकिन्छ त्यो सन्देश दिने व्यवस्था चाहिँ मिलाउन जरुरी छ। त्यसको लागि पनि म यहाँको सहकार्यको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले भोलि पनि एउटा बैठक राखेको छ। यो क्षेत्रमा डेङ्गीको प्रकोप पनि बढ्दै गइरहेको छ। डेङ्गीको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरूले चाहिँ गत वर्ष ज्यान गुमाउनु पनि बाध्यात्मक अवस्था छ। त्यसलाई हामीले पनि समयमै सोच्नु जरुरी छ। यसको लागि पनि हामी समुदाय परिचालितै हुने हो। समुदायमा यो लाभफुटेको चाहिँ सर्च एन्ड डिस्ट्रोय अर्थात् खोजी र नष्ट गर्ने अभियान चलाउनु पर्छ। त्यसमा पनि यहाँहरूले को साथ सहयोग र हामी संयुक्त रूपमा जिल्ला जनस्वास्थ्य कार्यालय छ, यहाँको स्वास्थ्य शाखा छ, सुरक्षा निकायहरू होलान्, अरू भोलिन्टियरहरू होलान्, तपाईँका समुदायहरू होलान्, यसलाई हामी जोइन्टली मोबिलाइज गरेर र यहाँका अरू हस्पिटलहरूलाई पनि सामाजिक उत्तरदायित्व अन्तर्गत यसलाई चाहिँ यो नियन्त्रण गर्नेतर्फ चाहिँ विशेष अब सरसफाइका कार्यक्रम सञ्चालन गरेर हुन्छ कि ग्यारेजहरूमा चाहिँ भएका चाहिँ जे फोहोरहरू कबाडीहरूको व्यवस्थापन गरेर हुन्छ कि त्यो काममा पनि लाग्नको लागि हामी सुरक्षा निकायहरूले तयारी अवस्थामा रहेको र यहाँहरूसँग सहकार्य गर्न तयार रहेको म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अर्को भूमिका भनेको हाम्रो बजारलाई नियन्त्रण गरेर नियमन गर्ने र व्यवस्थित र सुव्यवस्थित हिसाबले सञ्चालन गर्ने हो। हामी उपभोक्ताहरूको हितलाई संरक्षण गर्ने दायित्व पनि स्थानीय प्रशासनको छ। उपप्रमुखज्यूको अध्यक्षतामा रहेको बजार अनुगमन समिति छ, जसले तपाईँको चाहिँ यहाँको गुणस्तर, विशेष गरी पछिल्ला दिनमा धेरै खालको गुनासाहरू चाहिँ गुणस्तरमा उठेको हुन्छ, मूल्यमा उठेको हुन्छ, गुणस्तरहीन मासुहरू बिक्री भइरहेको हुन्छ, गुणस्तरहीन खाद्यान्नहरू बिक्री हुन्छ, जसले त्यसको गम्भीर असर हाम्रो फेरि नगरवासीको स्वास्थ्यमा परेको हुन्छ। त्यसकारण यो विषयमा पनि हामी बेला बेलामा गर्ने अनुगमनमा संयुक्त रूपमा प्रशासन, यहाँको स्थानीय सरकार संयुक्त रूपमा गर्न सकेर उपभोक्ताहरूको स्वास्थ्यमा हामीले विशेष ध्यान दिन जरुरी छ जस्तो लाग्छ। अर्को विषय यहाँले रासायनिक मलको कुरा उठाउनु भएको थियो। हिजो म राजनीतिक दलहरूसँग बस्दाखेरि पनि यो विषयहरू उठेको थियो। र रासायनिक मलको विषयमा चाहिँ हामीले गर्न सक्ने भनेको यहाँका आपूर्तिकर्ताहरू, विशेष गरी कृषि सामग्री कम्पनी र नेसनल ट्रेडिङ भन्छ, त्यो साल ट्रेडिङ या नेसनल ट्रेडिङले उपलब्ध गराउँछ। यिनीहरूसँग हामीले कोटा बढाउनेतर्फ जाने हो। अब यस्तो यदि हामीले कोटा बढाउन सकिएन भने चाहिँ यसको उपाय भनेको चाहिँ अरू जिल्लामा सरप्लस भएका मलहरू जहाँ चाहिँ कोटा भन्दामा पनि तपाईँको चाहिँ खपत हुँदैन, त्यस्ता मलहरूलाई चाहिँ ल्याउनको लागि मेरो तर्फबाट पनि पहल हुनेछ र यसमा राजनीतिक तहबाट नेतृत्वबाट पनि मेरो सहभागी गरिदिनु भयो भने यहाँका किसानले मलको सहज आपूर्ति गर्ने र आएका मल, जिल्लालाई आएको मलको पनि वितरण गर्नको लागि उपप्रमुखैलाई अध्यक्षताहरूमा कमिटी छ जस्तो लाग्छ, त्यसलाई पनि सहजीकरण गरिदिने क्रममा मेरो तर्फबाट पूर्ण चाहिँ साथ सहयोग रहने नै छ भन्ने अनुरोध गर्न चाहन्छु।
भर्खरै मात्रै गोपाल प्रसाद अर्यालज्यूले बिदा लिएर जानुभयो। उहाँको साह्रै छोटो मात्रै समय थियो, 8 महिना। कार्यकालको हिसाबले 8 महिना थियो। उहाँसँग निकै राम्रो हाम्रो सहकार्य भयो। उहाँ आउँदाखेरि एउटा समस्या हामीले भोगिरहेका थियौँ। आजभन्दा 800 वर्ष पुरानो भाजा पोखरी हामीले सम्पन्न गऱ्यौँ। भक्तपुर क्याम्पस अगाडिको पोखरी एकदमै राम्रो पोखरी छ, त्यसलाई अत्यन्त व्यवस्थित गर्यौँ। तर दक्षिणतर्फ भक्तपुर क्याम्पससँगको एउटा पर्खालको विषयलाई लिएर केही समस्या भोगिरहेका थियौँ, समन्वय गरिरहेका थियौँ, त्यो मिल्न सकिरहेको थिएन। निरन्तरको प्रयासपछि उहाँकै कार्यकक्षमा बसेर त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार साहब, पुरातत्व विभागका प्रमुखहरू, नगरपालिका प्रशासनका सिडिओ, सहायक सिडिओ, त्यसपछि त्यहाँका यस विषयहरू सबै बसेर समन्वय गरेर त्यो पर्खाल बनाउने निर्णय गर्यौँ। पोखरी अत्यन्त सुन्दर बनेको छ। हिजो अस्ति मात्रै हामी भक्तपुर क्याम्पसमा पुगेर आयौँ, त्यो पर्खाल बनिसकेको छ। ढुङ्गा छाप्न मात्रै बाँकी छ। हामीले 44-45 लाखको योजना स्वीकृत गरेर अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि त्यो पर्खाल देख्ने बित्तिकै उहाँसितलाई हामीले सधैँ सम्झनुपर्छ। भन्नाले कार्यकाल छोटो भए पनि सम्झना लायक कामहरू हामीले गर्न सक्यौँ भने राम्रो हुन्छ। समन्वय सहकारी भनेको यही हो, किनभने अहिलेको संविधानले पनि सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा समन्वय र सहकार्य गर्नुपर्छ भन्ने त्यो मान्यता बोकेको छ। त्यसकारण हामीले सकेसम्म हरेक कुरामा सहकार्य गर्न खोजेका छौँ। विशेष गरिकन यो सांस्कृतिक नगर अनि नाचगानको राजधानीको रूपमा परिचित, कतिपय विदेशीहरूले जीवित सङ्ग्रहालय भनेर उपमा दिएको नगर हो। त्यसकारण यो नगरकोमा अलिअलि पनि मौलिकतामा आँच नपुगोस् भनेर हामी सचेत छौँ। बिस्तारै अब यसलाई अझ व्यवस्थित गरौँ, हिजोभन्दा अझ अलि आधुनिकतासँग जोडेर अगाडि बढाउँ भनेर पुरानो शैलीले बचाइराख्नकै निम्ति पनि हामीले यहाँका पुरानो घर बनाउनेहरूलाई पुरानो क्षेत्रका कुनै पनि घरधनीले घर बनायो, पुरानै शैलीमा बनायो भने हामीले काठ इँटा छिनातीको निम्ति अनुदान दिने गरिराखेका छौँ। अस्ति भर्खरै पनि केही परिवारलाई हामीले दियौँ, हरेक वर्ष दिने गरेका थियौँ। वर्षा चाहिँ एकैजनाले 8-9 लाखसम्म पैसा लियो। अनि त्यसमा अलिकति हामीले पुनर्विचार गऱ्यौँ, म्याक्सिमम् यतिसम्म मात्रै दियौँ, धेरैजनाले दिनुपर्छ भन्ने हिसाबले यो वर्ष अलिकति त्यसमा नियन्त्रण गरेका छौँ। भन्नाले पुरानो त्यो शैली बचाइराख्नुको निम्ति नगरपालिका आफैले सहयोग गरिरहेको नगरपालिका हो। त्यसै गरिकन अहिले यो भक्तपुर भनेको पर्यटकीय नगर पनि हो। यो विदेशीको निम्ति पनि स्वदेशीको निम्ति पनि एकचोटि हेर्नै पर्ने ठाउँको रूपमा अहिले विकास हुँदैछ। पर्यटकीय गन्तव्यको रूपमा नेपाल आउने पर्यटकहरूमध्ये कमसेकम पनि 25-30% हाराहारीमा भक्तपुर आउने गर्छन्। सायद अरू नगरपालिकाले नगरेको काम भनेको एउटा यही हुनसक्छ।
7वटा शैक्षिक संस्थाहरू उच्च शिक्षा प्रदान गर्ने 2वटा इन्जिनियरिङ कलेजहरू छन्, पूर्वाञ्चल विश्वविद्यालय र केयुबाट सङ्गठन प्राप्त। त्यसपछि अन्य कलेजहरूले पनि त्यतिकै सेवा दिइरहेको छ भने 7,500 विद्यार्थीहरू हाम्रो कलेजहरूमा अध्ययनरत छन्। अत्यन्तै थोरै शुल्कमा गुणस्तरीय शिक्षा हामीले प्रदान गरिरहेका छौँ। हामी सबैको उद्देश्य भनेको जनताको सेवा हो, राज्यको सम्पत्तिको संरक्षण गर्ने हो, एकले अर्कालाई सहयोग गर्ने हो, हातेमालो गर्दै अगाडि बढ्ने हो। सायद त्यसैले पनि भक्तपुर अगाडि बढिरहेको हुनसक्छ। हामी सबैसँगले समन्वयमा बसेर काम गर्छौँ, काम गरिरहेका छौँ। उहाँ अहिले भरत मणि पाण्डे आउनुभएको छ। उहाँले यो स्वागत सँगसँगै जति बेर उहाँ बस्नुहुन्छ हामी सधैँ यहाँको संस्कृतिमा, यहाँको जात्रामा र यहाँको मेलामा जुनसुकै क्षेत्रमा पनि सँगसँगै अगाडि बढ्नेछौँ। उहाँको साथ पाइरहने आशाका साथ म बिदा हुन चाहन्छु र नगरपालिकाले केही प्रकाशनहरू हामीले तयार गरेका छौँ।